आज चाहिँ हामी क्लास 9 को म्याथमेटिक्सबाट च्याप्टर 1 that is set पाठ पढ्दैछौँ अनि आज चाहिँ हामी एटलिस्ट 2 मार्क्सलाई कभर गर्न खोज्दैछौँ। So without further ado let's get started. ल अब कुरा गर्छौँ हामी अपरेसन अफ सेटको। अपरेसन अफ सेट भन्ने बित्तिकै फर्स्टमा आउँछ युनियन है। जस्तै अब एउटा लेट गरौँ, ए भन्ने सेट लेट गरौँ। ए भन्ने सेटलाई ल 1 2 3 4 5 नै लेट गरेँ। बी भन्ने सेट लेट गर्छु, यसलाई पनि 2 3 4 4 होइन 5 5 2 3 5 7 र 11 लेट गरेँ है त। अब A union B, A union B यसलाई कसरी लेख्ने? ए लेख्ने, यु जस्तो युनियन लेख्ने अनि बी लेख्ने, यसलाई यसरी डिनोट गर्ने। Is equals to A union B, union भनेको ए र बी दुइटैमा मिल्ने। यसलाई चाहिँ हामी म्याथमेटिकल प्रेजेन्टेसन गर्दा x belongs to A or x belongs to B or x belongs to both है। यसरी चाहिँ यसलाई सिम्बोलिकली हामी लेख्न सक्छौँ। यो जुन इलिमेन्ट हुन्छ ए युनियन बीको, ए युनियन बीको सिम्बललाई एमा पनि पर्नु पर्यो, होइन भने बीमा पर्दा पनि भयो, होइन भने दुइटैमा कमन कुरा लेख्दा पनि भयो। यसलाई कसरी गर्ने? यहाँनिर सुरुमा तपाईँको मिल्ने मिल्ने हेर्नुहोस्, 2 2 3 3 र 5 5 छ है। अब यो 2 3 4 2 3 5 छ, मिल्ने मिल्ने लेखौँ, मिल्ने मिल्नेलाई 2 3 5 छ। अब नमिल्ने पनि त छ नि त यहाँनिर, जस्तै 1 छ, 4 छ, 7 छ, अनि त्यसै गरेर 11 छ। यी 1 एमा पर्छ, 2 ए र बी बोथमा पर्छ, 7 बीमा पर्छ। भएभरको सबै इलिमेन्ट चाहिँ कि एमा कि बीमा पर्छ पर्छ। यसरी आयो भने यसलाई हामी के भन्छौँ? युनियन भन्छौँ। अझै सजिलो तरिका एलसिएम भनेर बुझ्दा भयो, मिल्ने नमिल्ने सबै लेख्ने है, तर मिल्ने मिल्नेलाई दुईचोटि चाहिँ नलेख्नु। अब यसलाई मैले भेन डायग्राममा बनाउनु पर्यो भने कसरी बनाउने? फर्स्टमा तपाईँको बक्सलाई युनिभर्सल सेट भन्छ है त, अनि दुईटा सर्कल कोरौँ। दुईटा सर्कलमा यो जुन भाग छ यो भागमा तपाईँको जहिले पनि मिल्ने मिल्ने चिज लेख्ने। जस्तै यसमा के के आउन सक्छ त हाम्रो भन्दा 2 मिल्छ 2 लेख्यौँ, 3 मिल्छ अनि 5 लेख्छौँ है। अनि यहाँनिर एमा उब्रेको 1 र 4, बीमा उब्रेको 7 र 11। यो सेट ए को, यो सेट बी को, अनि यो भनेको चाहिँ हाम्रो युनियन भयो। अब युनिभर्सल सेट हामीलाई दिएको छैन, युनिभर्सल सेट भनेको सबै इन्क्लुड गर्ने, यो बट्टाको चाहिँ भ्यालु दिएको छैन हामीलाई। बट्टाको भ्यालु नदिएपछि बाहिर लेख्नु पर्थ्यो, अहिले अब लेख्दिनौँ। ए युनियन बी भनौँ भने चाहिँ यति मैले सेट गरेको रिजन चाहिँ के हो त? ए युनियन बी हो। त्यसपछि आउँछौँ हामी इन्टरसेक्सनमा। इन्टरसेक्सन युनियन गर्दा गर्दै हामीले लगभग लगभग थाहा पाइसक्यौँ। यसको लागि के लियौँ भन्दा अड नम्बर्स लियौँ, जस्तै 1 3 5 7 र 9 है। बी भनेको के लियौँ त भन्दा फ्याक्टर अफ 7 लियौँ, फ्याक्टर अफ 7 9 लियौँ, फ्याक्टर अफ 9 लियौँ। ल जस्तै 1 1 3 र 9। अब यसमा दुईटैमा मिल्ने भनेको के छ? 1 पनि मिल्छ, 3 पनि मिल्छ, 9 पनि मिल्छ। यो त मिल्ने मिल्ने हो नि त। मिल्ने मिल्नेहरूलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्टरसेक्सन भन्छौँ। इन्टरसेक्सनलाई चाहिँ उल्टो यो यस्तो साइनले जनाउने। ए इन्टरसेक्सन बी दुईटैमा मिल्ने के के छ? 1 3 9 1 3 9, यही हो हाम्रो एन्सर। दुईटैमा मिल्ने मात्रै लेख्यौँ भने चाहिँ इन्टरसेक्सन, अझै सजिलो एचसिएफ भने जस्तै भयो चाहिँ है। ल त्यसपछि अब आउँछ हाम्रो अर्को difference of set. Difference of set भन्ने बित्तिकै साँच्चै यसको त मैले उयो गरिनँ नि त, यसलाई पनि हामी यसमा किन बनाउने, यो दिएको छैन भने चाहिँ यो नबनाऊ है। यसलाई पनि हामी के गरौँ भन्दा दुईवटा सर्कल लियौँ। दुईवटा सर्कल लिँदा फेरि यो एउटा ए यो बी। अब सुरुमा मिल्ने मिल्ने कुन छ? 1 3 9 1 3 9। अनि नमिल्ने भनेको के छ? 1 3 9 गएपछि 5 र 7। यसमा त केही उब्रिएन, यसलाई खाली नै छोडिदिउँ। अब A union B, A intersection B भन्ने बित्तिकै हामीले 1 3 9 मात्रै हो, 1 3 9 मा मात्रै सेट गर्ने। यो रिजन चाहिँ हाम्रो के भयो भन्दा इन्टरसेक्सनको रिजन भयो।
अब डिफरेन्स गरौँ। डिफरेन्सको लागि ए चाहियो। ए भनेको मानिदिउँ 1 देखि 5 सम्म भयो। 1 देखि 5 भनेको 1 5 लेख्दैछु, 1 2 3 4 5 है। बी भनेको 3 देखि 7 सम्म लगाइदिउँ। अब ए डिफरेन्स बी र बी डिफरेन्स ए दुइटै म एकैचोटि गरिदिँदैछु। ए डिफरेन्स बी भनौँ भने एलाई अगाडि लेख्ने 2 3 4 5 है, अनि बीलाई पछाडि लेख्ने। यहाँ ए डिफरेन्स बी भनेको छ, त्यही भएर एलाई अगाडि बीलाई पछाडि 3 4 5 6 र 7। अब यसमा चाहिँ ठिक्क उल्टो, बी अगाडि भनेको छ 3 4 5 6 र 7, अनि ए भनेको कति छ 1 2 3 4 र 5। अब डिफरेन्स भनेको घटाउनु भनेको घटाइदिनु पर्यो, घटाउनु भनेको मिल्ने मिल्नेलाई हटाउने। जस्तै ए छ बी छ नि, ए भन्ने सर्कलबाट बीलाई कम्प्लिटली के गर्नु पर्यो भन्दा इरेज गर्नु पर्यो। बीमा भएको एलिमेन्ट जति सबै के गर्नु पर्यो हटाउनु पर्यो, एलाई मात्रै यो भाग मात्रै लेख्नु पर्यो क्या हामीले चाहिँ। यो जुन भाग छ यो भाग मात्रै भनेको हाम्रो के हुन्छ भन्दा ए डिफरेन्स बी हुन्छ। ए को डल्लोबाट बी डल्लो पुरै कम्प्लिटली ओमिट गर्ने, हटाइदिने। त्यसो भए यहाँनिर मिल्ने मिल्ने हटाउँछ, सुरुमा 3 र 3 काटियो, 4 र 4 पनि काटियो, 5 र 5 पनि काटियो। त्यसो भए एन्सर कति आउँछ त भन्दा एमा उब्रेको 1 र 2, यति मात्रै लेख्ने। पछाडि बीमा उब्रेको मतलब छैन, किनभने हामीलाई एबाट बी हटाउँदा एमा उब्रेको मात्रै लेख्नु भनेको ए डिफरेन्स बीले। बी डिफरेन्स एमा पनि सेम त्यही प्रोसेस गर्ने। सुरुमा मिल्ने मिल्ने काटौँ, 3 4 5 3 4 5। लो अब एमा उब्रेको के अरे बीमा अगाडि बीमा उब्रेको मात्रै लेखौँ 6 र 7, यो चाहिँ हाम्रो डिफरेन्स भयो। अब यसलाई हामीले सेटमा भेन डायग्राम बनाउँदा कसरी बनाउने, जस्तै ए छ यो बी छ, एमा कति छ भन्दा सुरुमा मिल्ने मिल्ने भनेको 3 4 5 छ है त, बीमा भनेको 1 र 2, यतापट्टि 6 र 7, ए र बी। अब तपाईँले यहाँनिर याद गर्नुभयो भने ए डिफरेन्स बीमा 1 र 2 मात्रै छ, 1 र 2 भनेको त यति भित्र मात्रै छ कि छैन, त्यसो भए यतिलाई मात्रै सर्कल गर्ने, सेट गर्ने, यो भनेको ए डिफरेन्स बी भयो। बी डिफरेन्स ए भनेको भए चाहिँ हाम्रो यतापट्टिको लागि सेट हुन्थ्यो, त्यो तपाईँ आफै ट्राई गर्नु होला है। ल त्यसपछि अब हामी जान्छौँ सिमेट्रिक डिफरेन्स। सिमेट्रिक डिफरेन्स भनेको के हो? सिमेट्रिक डिफरेन्स भनेको ए डेल्टा बीले जनाउँछ है, symmetric difference of A to B है। यसलाई चाहिँ अब हामी के गर्छौँ, ए डिफरेन्स बी लेख्ने अनि युनियन बी डिफरेन्स ए लेख्ने। यसलाई नै हामी के भन्छौँ, सिमेट्रिक डिफरेन्स भन्छौँ। अब यसको इक्जाम्पल अलिकति लामो हुन्छ, पछि पनि हामी आउँछ नै। अहिलेलाई यसको भेन डायग्राम मात्रै हेरौँ है। भेन डायग्राम कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। दुईटा सर्कलमा A difference B, A delta B भनौँ भने यो खालको चाहिँ हाम्रो बनिन्छ। यो बिचको जुन भाग छ योभन्दा बाहेकको दुईटा ठाउँमा चाहिँ के बनिन्छ भन्दा सेड लाग्छ नत्र कलर लाग्छ। अब कुरा आउँछ कम्प्लिमेन्ट अफ सेट। कुनै पनि चिजको कम्प्लिमेन्ट निकाल्नु पर्यो, जस्तै फर इक्जाम्पल ए छ, ए भनेको 1 2 3 छ, अनि कम्प्लिमेन्ट निकाल्नलाई हामीलाई एउटा कुरा चाहिँ जहिले चाहिन्छ, युनिभर्सल सेट। यो चाहिँ कम्पलसरी चिज हो है, युनिभर्सल सेट चाहिँ चाहियो। यु भनेको मानिदिउँ 1 2 3 4 अनि 5। अघि मैले के भने युनिभर्सल सेट के को लेख्दैछौँ भने यहाँ भइभरको सबै कुरा चाहिँ इन्क्लुड भएको सेट हुनुपर्छ। अब ए को डिफरेन्स बी को पनि लेखिदिउँ, बी भनेको 3 4 5। ल अब ए को कम्प्लिमेन्ट भनौँ भने मैले यसरी ड्यास पनि के अरे बार लाउँदा पनि भयो, होइन भने ए को पावर सी लेख्दा पनि भयो, ए को पावर ड्यास लाउँदा पनि भयो। यो सबै भनेको कम्प्लिमेन्टै हो, कम्प्लिमेन्टै जनाउँछ। ए को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने you minus ए, जे चिजको कम्प्लिमेन्ट निकाल्दैछौँ त्यसलाई चाहिँ युबाट माइनस गर्ने है। जस्तै बी को कम्प्लिमेन्ट गर्दैछौँ भने युलाई बीबाट घटाउने, सी को कम्प्लिमेन्ट गर्दैछौँ भने युबाट सी डिफरेन्स गर्ने, डी को कम्प्लिमेन्ट गर्दैछौँ भने युबाट डी को कम्प्लिमेन्ट के अरे युबाट डी को डिफरेन्स गर्ने। लु अब you difference ए गरौँ, यु भनेको 1 2 3 4 5, ए भनेको कति आउँछ त भन्दा 1 2 3। अघि भर्खर डिफरेन्समा के गरेका थियौँ थाहा छ नि हामीले, मिल्ने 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 काटेको थियौँ, 1 2 3। अनि अगाडिपट्टि जो उब्रेको छ, जस्तो अगाडिपट्टिको जे छ त्यही उब्रेको मात्रै 3 4 5 3 4 5 मात्रै लेखेको थियौँ, पछाडि उब्रेको पनि हामीलाई मतलब हुँदैन। You minus be गर्दाखेरि 1 2 3 4 5 अनि माइनस बी भनेको कति छ भन्दा 3 4 र 5 छ। यसमा पनि सेम त्यही गर्ने हो, के गर्ने, मिल्ने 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 काट्ने, 3 4 5 काट्यो, उब्रियो कति, उब्रेको भनेको हामीसँग 1 र 2 छ। यहाँ त 3 त काटेको थियो, त 3 काटेपछि यहाँ कहाँ बाँकी रह्यो, 4 र 5 मात्रै बाँकी रह्यो है। ल यो चाहिँ हाम्रो के थियो भन्दा कम्प्लिमेन्ट थियो। अब यसलाई मैले भेन डायग्राममा बनाउनु पर्यो भने कसरी बनाउने, जस्तै ए को कम्प्लिमेन्ट भनौँ, ए को कम्प्लिमेन्ट बनाउनको लागि सुरुमा युनिभर्सल सेट छ, युनिभर्सल सेटको बट्टा बनाऊँ। ए भनेको यो भयो, ए भनेको कति छ 1 2 3, अनि युनिभर्सलमा अब उब्रेको कति कति छ भन्दा 4 र 5 उब्रेको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने ए कम्प्लिमेन्टमा कति आएको छ, 4 र 5 मात्रै आएको छ। 4 र 5 भनेको त यतिभन्दा बाहेकको रिजन हो नि त, त्यसो भए यो बाहिरपट्टिको लागि मात्रै सेट गर्नुहोस्, त्यो डल्लोभन्दा बाहेकको, यही चाहिँ हाम्रो ए कम्प्लिमेन्ट हो। ए कम्प्लिमेन्टलाई नै हामी के पनि भन्न सक्छौँ भन्दा भन्दा बाहेक, त्योभन्दा बाहेकमा सबैतिर सेट लगाइदिँदा भयो। जस्तै बी कम्प्लिमेन्ट भनौँ भने यो बी हो भने बीभन्दा बाहिरकोलाई लगाइदिने। यो चाहिँ हाम्रो के थियो भन्दा कम्प्लिमेन्ट अफ अ सेट। अब representation of sets using Venn diagram. Venn डायग्रामलाई सेट्समा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुराहरूमा जान्छौँ। त्यसको लागि सुरुमा जाउँ यो प्रब्लमहरूमा हेरौँ है। यो प्रब्लमहरूमा सुरुमा तपाईँले हेर्नुभयो भने यहाँनिर सेट गरेको रिजन मात्रै कहाँ छ, एमा मात्रै कलर गरे जस्तो देखिँदैछ है हो। एमा मात्रै कलर गर्दैछ भने यसले कसलाई मात्रै इन्क्लुड गर्यो, एलाई मात्रै इन्क्लुड गर्यो। त्यसो भए यो के हो त, सेट ए हो। यो चाहिँ हाम्रो के हो त, सेट ए। अब यहाँनिर म आफैनिर कलर गर्छु है त। यहाँनिर मैले जस्तै यति भएभरको सबैमा कलर गरेँ, ए र बी दुइटैमा कलर गरेँ भने यो कुन सेट हो त, यो चाहिँ के हो त, यसको नोटेसन कस्तो हुन्छ, ए र बी दुइटैमा मिल्ने नमिल्ने सबैमा भएको छ। के थियो त्यसको डिनोसन, ए युनियन बी थियो। अब यहाँनिर त हामीले सबैमा गऱ्यौँ, मैले यहाँ मिल्ने मिल्नेलाई मात्रै गरेँ, लु बिचकोलाई ए र बी दुइटैमा मिल्ने मात्रै गरेँ भने यो चाहिँ हाम्रो के हुन्छ त, ए इन्टरसेक्सन बी हुन्छ। कुरो क्लियर छ है। एमा मात्रै छ ए लेख्ने, ए र बी दुइटैमा छ भने युनियन लेख्ने, ए र बीको बिचमा मात्रै छ भने इन्टरसेक्सन लेख्ने। अब यहाँनिर एमा मात्रै आयो, यसरी एमा मात्रै छ भने यसलाई के गर्ने त, यो एमा मात्रै छ बीमा छैन। जस्तै अघि डिफरेन्सको कुरा गर्दै थियौँ हामीले, डिफरेन्सको कुरा गर्दा यहाँनिर ए डिफरेन्स बी गर्दा यहाँ हेर्नु त है, ए डिफरेन्स बी गर्दा यहाँ एमा मात्रै लागेको थियो, बीमा पिटिक्कै छोएको थिएन होइन। त्यसो भए यहाँनिर पनि ठ्याक्कै त्यही छ केस, एमा मात्रै लागेको छ बीमा पिटिक्कै छोडेको छैन। त्यसो भए ए डिफरेन्स बी भयो। अब मैले यसलाई ठ्याक्क अपोजिट बनाएँ, बीमा मात्रै लगाएँ, एलाई पिटिक्कै छैन। हेर्नु त ठ्याक्क दिने त बीको डल्लोबाट बीको सर्कलबाट एलाई पुरै ओमिट गरेको छ, हटाएको छ। त्यसो भए यो चाहिँ के हो त, ए बी माइनस ए छ। कुरो सिम्पल भयो। अब यसलाई नै मैले बाहिर अलिकति कम्प्लेक्स बनाउनको लागि के गरेँ भन्दा यो गरेँ, ल यसो गरेँ, ए र बीको बिचमा मात्रै लाइन मैले। ए र बीको बिचमा मात्रै नलाएपछि जस्तै यहाँनिर एउटा प्रब्लम हामीले कहाँनिर गरेको छौँ, सिमेट्रिक डिफरेन्समा ए र बीमा लगाएको छौँ, बिचमा लगाएको छैनौँ। त्यसो भए यहाँनिर पनि के हो त, यो भनेको ए र B, A minus B union B minus A, जसलाई हामीले ए डेल्टा बी या A symmetric difference of B लेख्दा सकियो। ल अगाडि बढौँ। अब यसलाई हामीले धेरै कुरा यतापट्टि त हामीले त सेट गरेर त धेरै कुरा हेरिसक्यौँ, यसलाई चाहिँ कसरी सेट गरौँ त भन्ने कुरामा जाउँ है त। अब यसलाई म सेट गर्छु कसरी भन्दा ए र बी भन्दा बाहेक सेट गर्छु। ल ए र बी भन्दा बाहेक सेट गर्छु है त। A union B, यो जस्तै ए र बी दुइटैमा भएको बेला हाम्रो कहाँ छ, ए र बी दुइटैमा भएको बेला यसलाई हामी ए युनियन बी भन्दै थियौँ भने अब योभन्दा बाहेक छ, योभन्दा बाहेकमा गरेको छ उसले त, योभन्दा बाहिर मात्रै गरेको छ। यस्तो केसमा हामी के गर्छौँ, ए युनियन बी को कम्प्लिमेन्ट लेख्छौँ। अब यसमा अर्कोमा यसो गरौँ, झन् यसलाई अझै कम्प्लेक्स बनाऊँ, यसलाई अझै कम्प्लेक्स बनाऊँ, यसलाई ल। अब यहाँ हेऱ्यो भने चाहिँ यो बिचको भागभन्दा बाहेक सबैतिर लागेको छ नि, बिचको भागलाई हामी के पो भन्थ्यौँ, ए इन्टरसेक्सन बी भन्थ्यौँ, त्योभन्दा कम्प्लिमेन्ट भयो, त्यसमा यसको कम्प्लिमेन्ट लेख्न पाइयो। त्यसै गरेर A difference B, B difference A को पनि कुरा गरेका थियौँ होइन साँच्चै हामीले। लु ए डिफरेन्स बी भनौँ भने हामीले यहाँ मात्रै लाउँथ्यौँ, त्यसो भए ए डिफरेन्स बी को कम्प्लिमेन्ट भनौँ भने म के गर्छु भन्दा यसरी ए को डल्लो, ए ओन्लीको डल्लो भन्दा बाहेक ए ओन्ली, यो भनेको ए को मात्र, ए डिफरेन्स बी हो, यो भाग मात्रै भनेको, यसको भन्दा बाहेक सबैमा लाग्यो भनेपछि यो चाहिँ के भयो त, ए डिफरेन्स बी को कम्प्लिमेन्ट भयो। अब यो बी माइनस ए हो कि होइन, यति मात्रै लाग्नु भनेको, योभन्दा बाहेक सबैमा लाग्यो भने त्यसो भए के हुन्छ त, बी माइनस ए को कम्प्लिमेन्ट हुन्छ। कति सजिलो। ल अब यहाँनिर यति मात्रै लाएँ मैले, यो अघि पनि मैले भनिदिएको थिएँ के थियो, ए डेल्टा बी थियो। अब यसमा चाहिँ यसरी ए र बीमा लाए, ओभरल्यापिङ नभए पनि ए र बी दुइटैमा छ भने चाहिँ ए युनियन बी लेख्न पाइयो। यति गर्दाखेरि हाम्रो लगभग लगभग हामीले धेरै कुराहरू सिकिसकेका छौँ, लगभग लगभग हामीले धेरै कुराहरू याद पनि गरिसकेका छौँ। अब हामी एउटा इक्जाम्पलतिर लाग्छौँ। त्यो इक्जाम्पल चाहिँ गरिसकेपछि हामीलाई 2 मार्क्स कोटाको क्वेसनहरू गर्नको लागि सजिलो हुन्छ। अब यो खालको क्वेसनहरू चाहिँ भेरिफाई गर्नलाई आउँछ है। क्वेसन नम्बर 1 मा सब पोइन्टमा दिइरहेको हुन्छ, कहिलेकाहीँ 1 कहिलेकाहीँ 2 मार्क्समा। इम्पोर्टेन्ट क्वेसन छ, यो जानिसक्दाखेरि हामीलाई लगभग लगभग 1-2 मार्क्स चाहिँ अभियसली आउने नै हुन्छ। अघि हामीले सिकेकै कुराहरूबाट छ सबै कुरा। सुरुमा चाहिँ के के कुरा दिएको छ त्यसलाई लिस्ट आउट गरौँ है। जस्तै यु भनेको युनिभर्सल सेट हामीलाई 1 2 3 4 5, यो डट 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 भनेको आफूले भर्नुपर्ने हुन्छ, 5 6 7 8 र 9 भयो है। अनि ए छ, ए भनेको कति दिएको छ त भन्दा 4, 6, 8, 9 दिएको छ। बी भनेको 1, 4, 7, 8 दियो। भेरिफाई गर्नको लागि सी पनि त्यतैको छ। सी is equals to कति दिएको छ त भन्दा 3, 4, 5, 7, 9 दियो। अब भेरिफाई गर भनेको छ। यहाँनिर यतापट्टिको साइडलाई हामी एलएचएस भनौँ, यतापट्टिको साइडलाई हामी आरएचएस भनौँ। अब यहाँनिर मैले एलएचएसबाट स्टार्ट गरेँ है त। LHS is equals to A union B. A भनेको कति छ हाम्रो 4, 6, 8, 9 छ। त्यसै गरेर ठुलो ब्राकेट लाउँछु म यहाँनिर, युनियन ठुलो ब्राकेट, यहाँ ब्राकेट स्टार्ट गराएको छ एलएचएसले। अनि बी भनेको कति छ भन्दा 1, 4, 7, 8 छ। अब जहिले नि याद गर्नु ब्राकेटभित्र छ भने ठुलो ब्राकेट लाउने अनि सुरुमा ब्राकेटभित्रकोलाई नै गर्ने है, अगाडि युनियन गर्नु हुँदैन एकैचोटि। अनि इन्टरसेक्सन सी भनेको कति छ भन्दा 3, 4, 5, 7, 9 छ। ब्राकेट क्लोज गरौँ। अब मिल्ने मिल्ने हेर्ने, यो इन्टरसेक्सन भनेको के हो, मिल्ने मिल्ने भनेको, मिल्ने मिल्ने हेरौँ कति छ, 3 मिल्दैन, 4 मिल्ने रहेछ एउटा, अनि त्यसपछि 7 मिल्ने रहेछ। ल त्यसो भए 3 र 7 चाहिँ हाम्रो यो इन्टरसेक्सनबाट आउँछ। अगाडिकोलाई जे छ त्यही सार्ने, 4, 6, 8, 9, अनि युनियन इन्टरसेक्सन भनेको हाम्रो 4 7 4 7, 4 र 7 आयो। अब युनियन भनेको अघि मैले भनेको थिएँ मिल्ने नमिल्ने सबै, त्यसो भए यहाँनिर 4 पनि आउँछ, 6 पनि आउँछ, 7 पनि आउँछ, 8 पनि आउँछ र 9 पनि आउँछ। यो चाहिँ हाम्रो एलएचएस भयो। अब आरएचएस हेरौँ है त। RHS is equals to, आरएचएसमा के प्रुभ गर्नुपर्ने छ, ए युनियन बी अनि के अरे इन्टरसेक्सन, त्यसपछि ए युनियन सी प्रुभ गर्नुपर्नेछ। ए भनेको हाम्रो कति छ? 4, 6, 8, 9 छ। अनि युनियन बी भनेको कति छ? 1, 4, 7, 8 छ। यसलाई ब्राकेट लाउँदैछु म, किन भन्दा यहाँ पनि के छ? ब्राकेट छ। अनि इन्टरसेक्सन फेरि bracket start, curly bracket start, A भनेको कति छ? 4, 6, 6, फेरि कस्तो 4, 6, 4, 6, 8, 9। अनि त्यसपछि इन्टरसेक्सन सरी युनियन, युनियन ब्राकेटमा सी भनेको 3, 4, 5, 7, र 9। ल ब्राकेट क्लोज गरौँ। अब ब्राकेट भित्रभित्रकोलाई सुरुमा गर्ने। युनियन भनेको छ, युनियन भनेको मिल्ने नमिल्ने सबै। त्यसो भए 1 4, 1 पनि छ, 4 पनि छ, 5 6 छ, 7 छ, 8 छ र 9 छ। यहाँभित्र भएको सबै कुरा आयो। यहाँनिर अब इन्टरसेक्सन छ भनेपछि यतापट्टि फेरि अब युनियन निकालौँ। 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो र 9 भयो। अब हामीलाई मिल्ने मिल्ने निकाल्नु पर्यो। मिल्ने मिल्ने के के छ? 4 छ एउटा, त्यसपछि 6 मिल्दैछ, 6 पनि भयो, 7 मिल्दैछ, 8 मिल्दैछ, 7 मिल्दैछ, 8 मिल्दैछ, 9 पनि मिल्यो यसमा त। लु त्यसो भए यहाँ कति आयो त भन्दा 4, 6, 7, 8, 9 आयो। अगाडिपट्टि कति आएको थियो हाम्रो? 4 6 7 8 9। यहाँ पनि कति आयो त? 4 6 7 8 9। Therefore LHS is equals to RHS proved नत्र भेरिफाइड लेखिदिने। अनि यति गर्दा हामीलाई धेरै कुराहरू आइसकेको छ। आज यो थियो हाम्रो पार्ट 1। पार्ट 2 मा हामी भेट गर्ने नै छौँ क्लास 9 को म्याथको च्याप्टर 1।